नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिका वडा नम्बर 17 क्वाबाहा स्थित मैत्रीपुर महाविहारको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले एक समारोहबीच उद्घाटन गर्नुभएको प्रसङ्गबाट गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 17 अन्तर्गत क्वाबाहा स्थित मैत्रीपुर महाविहारको उद्घाटन गरिएको छ। भूकम्पका कारण क्षतिग्रस्त विहारको पुनर्निर्माण सम्पन्न पश्चात महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले गत शनिबार उद्घाटन गर्नुभएको हो। महाविहार उद्घाटनका क्रममा महानगरका प्रमुख शाक्यले मूर्त तथा अमूर्त सम्पदा संरक्षणका लागि महानगरपालिका प्रतिबद्ध रहेको बताउनुभयो। महानगरले सम्पदा संरक्षणका लागि आर्थिक सहयोगका साथ सरोकारवालाहरूसँग सहकार्य गरी अघि बढेको र महानगरको आर्थिक लगानी रहे पनि सम्पदाको स्वामित्व भने सम्बन्धित पक्षलाई सुम्पिएको उहाँको भनाइ थियो।
न्हापा न्हापा चाहिँ नि सरकारया थ्व नीति मरु। सुइसुइ गुथि खः, थःपिन्सं हे दय्केगु धइगु। सरकारी ध्यबा चाहिँ नि गुथियात मबियु। अर्थात् व थःगु हे सम्पत्ति जुइगु जुनि छाय् लगानी याये धकाः सरकारं लगानी यायेगु चलन मरु। तर जिपिं वये धुंकाः अथवा छगू यायेमाः, झीगु पालय् मयात धाःसा थ्व फुक्क हे दुनावनी। क्वापाःछेँ, आगःछेँ, त्वाःछेँ, द्यःछेँ यक्व दुनावनी सम्भावना दइगु। यक्व 72 सालय् भ्वखाय् ब्वये न्ह्यः हे नं तनावने धुंकल। गुलिखय् 72 सालय् भ्वखाय् ब्वयाः दुनावन, व दुनावंसां च्वने मज्यूक चर्के जुल। बरु दुनावःगुलिं दय्कल। आः दुनावः च्वनेत ग्याक ग्याक नं दुहां वने ग्याः, मच्वंसां मज्यू, बाध्यात्मक स्थिति च्वनाच्वंगु थासय् राज्यं झीसं लगानी यायेमाः धकाः राज्यं हे थ्व गुलि नं दु। पहिलो बैठकं नं जिमिसं निर्णय याना, नगरपालिकाया थः भवन नं दय्केगु। अले थ्वयापट्टि गुलि नं बाः, बहि, क्वापाःछेँ, द्यःछेँ, त्वाःछेँ धकाः दु। फुक्क झी थःथःगु जातया कथं थःथःगुपट्टि आगंछेँ नं दु। व फुक्क दय्केत राज्यं ग्वाहालि याये धकाः जिमिसं नीति नं दय्काः बजेट नं व्यवस्थापन याना।
कार्यक्रममा महानगरपालिकाको वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धरले विकासका नाममा विनाश बढ्दै गएकाले प्राचीन सम्पदाहरूको संरक्षण चुनौतीपूर्ण रहेको बताउनुभयो। सम्पदा संरक्षणका लागि सरोकारवालाहरू सहितको सहकार्यमा अघि बढ्नुपर्ने वडा अध्यक्ष मानन्धरको भनाइ थियो।
थन यो छगू टुरिज्म हब दये धुंकूगु अवस्था खः। टुरिस्टतय्सं थन ठमेल वइ, ठमेलं क्वाःबाः जुयाः जक बसन्तपुर न्ह्याइगु अवस्था दु। थनयापट्टि आर्थिक स्थिति थाहां वये धुंकूगु अवस्था दु। छाय् धकाः धाःसा झीगु पसःया भाः एकदमै अप्वः अप्वः थ्यने धुंकूगु अवस्था खः। बांलाः जक नं झीत नयेत गाये धुंकूगु अवस्था खः। तर समस्या छु ले धकाः धाःसा झीत व यक्व बाः वःगु कारणं यानाः थ्व क्वाःबाः त्वःता वनेमाःगु अवस्था जुल। बाः झीत थन अप्वः दु, अले झी चाहिँ मेथाय् चाहिँ च्वनेमाल। झी ला विस्थापित जुल नि। विकासया नामं झी विस्थापित जुल। अय्‌जूगुलिं झी हानं थन च्वनेगु, थन वयेगु, थन च्वनाः खँ ल्हायेगु या वातावरण झीसं दय्केगु कि मदय्केगु ले सा?
कार्यक्रममा विहारका चक्रेश्वर विद्यारत्न बज्राचार्यले सम्पदाको पुनर्निर्माण गरिँदा परम्परागत मौलिक शैलीमा गरिनुपर्ने र यस विहारको पुनर्निर्माणमा पनि मौलिक शैली र परम्परागत निर्माण सामग्रीको प्रयोग गरिएको बताउनुभयो।
पुलांगु धइगु चिज झीगु लुँ थें खः। अय्‌जूगु निंतिं थुइत झीसं पुलांगु रूपय् हे दय्‌केमाः। अय्‌जूगुलिं थ्व निर्माण कार्य सिमेन्टया प्रयोग मरु, मेमेगु डन्डीया प्रयोग मरु, झीगु हे चाहिँ तेयागु चा प्रयोग जुल र अप्पा प्रयोग जुल, सि प्रयोग जुल र थुकथं थ्व चाहिँ द्यःछेँ आः झीगु न्ह्यःने खडा जुल।
कार्यक्रममा महाविहार संरक्षण समितिका पदाधिकारीहरूले विहारको ऐतिहासिकतामाथि चर्चा गर्नुका साथै पुनर्निर्माण प्रक्रियाका बारेमा जानकारी गराउनुभएको थियो।
जूगुलिं वसपोलय् नरेन्द्र देवया समकालीन कथं म्हसीका च्वंगु जुल। वसपोलं रचना याना बिज्याःगु चर्चा म्येय् गुरु बन्धुदत्त जुजु नरेन्द्र देवया उल्लेख यानातःगुलिं वंशावली ऐतिहासिक लिधंसाय् स्थविर वाग्वज्र 5औं शताब्दीयाम्ह धइगु अनुमान याये फु। वाक् सिद्धि व वज्र थें कडा चित्त दुगु हुनिं हे वसपोल वाग्वज्र धकाः सम्बोधन याःगु उल्लेख जुयाच्वंगु दु। उगु इलय् वसपोलं यक्व हे बौद्ध ग्रन्थ च्वयाः बुद्ध धर्म उत्थानया निंतिं तःधंगु हे योगदान याना बिज्याःगु खँ न्ह्यथनातःगु दु।
वज्रयान बौद्ध धर्मसँग सम्बन्धित काठमाडौँका विभिन्न 18 महाविहार तथा 16 बही मध्ये मैत्रीपुर एक महत्त्वपूर्ण महाविहार हो। यो महाविहार तन्त्र साधनाका लागि प्रख्यात छ। यो महाविहार 5औं शताब्दीमा बनेको हो। चरणबद्ध रूपमा पुनर्निर्माणका क्रममा रहेको महाविहारका लागि हालसम्म 1 करोड रुपैयाँ खर्च भइसकेको छ, जसका लागि महानगरपालिका कार्यालयले 50 लाख रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधि आइसके पश्चात महानगरपालिका क्षेत्रभित्र रहेका विभिन्न सम्पदा, गुठी घरहरू लगायतका भवनलाई पनि संरक्षण गर्ने काम महानगरपालिकाले तीव्रताका साथ गरिरहेको छ। धेरैजसो ठाउँमा भूकम्पले क्षतिग्रस्त गराएका र संरक्षण गर्नुपर्ने त्यस्ता सम्पदाहरूलाई पनि महानगरपालिकाले पुनर्निर्माण गर्ने काम गर्दै आइरहेको छ। त्यति मात्रै होइन, स्थानीय तहमा रहेका विभिन्न क्लबका भवनहरू सामाजिक सङ्घ संस्थासँग महानगरपालिकाले साझेदारी पनि गर्दै आइरहेको छ। यसै क्रममा भुराख्य ल्यामा पुचःको भवन पनि महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले एक समारोहबीच उद्घाटन गर्नुभएको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सार्वजनिक जग्गा संरक्षणका लागि महानगरपालिका कार्यालय अभियान नै सञ्चालन गरेर अघि बढेको बताउनु भएको छ। बुराख्य ल्यामा पुचःको नवनिर्मित भवनको उद्घाटन गर्नुहुँदै महानगरपालिकाका प्रमुख शाक्यले सार्वजनिक जग्गा संरक्षणका लागि महानगरपालिका प्रतिबद्ध रहेको र यस्ता कार्यमा सामाजिक सङ्घ संस्थाले समेत सहजीकरण गर्नुपर्ने बताउनु भएको हो।
एउटा सामाजिक संस्थाले आफ्नो टोलभित्र निरन्तर रूपमा विभिन्न सामाजिक गतिविधि गर्दै त्यहाँका भौतिक पूर्वाधारहरूको निर्माण, पुनर्निर्माण, अहिले विशेष गरिकन अघि पनि सुने यहाँ चर्चा, यो जुन पार्क भनेर हामीले आज सदुपयोग गरिरहेका थियौँ, यो पार्कलाई व्यक्तिगत हुनबाट बचाएर हामी सबैको साझा सम्पत्तिको रूपमा संरक्षण गर्न पनि क्लबले महत्त्वपूर्ण भूमिका खेलेको थियो। त्यो महत्त्वपूर्ण भूमिका खेल्ने सम्पूर्ण अग्रजहरू, ती समाजसेवीहरूलाई काठमाडौँ महानगरपालिका हार्दिक धन्यवाद पनि दिन चाहन्छ। र काठमाडौँ महानगरपालिकाले आफैले पनि काठमाडौँ महानगरपालिकाभित्र रहेका विभिन्न क्षेत्रमा व्यक्तिगत प्रयोजनका लागि आफ्नो जग्गाभित्र, आफ्नो कम्पाउन्डभित्र राखेर प्रयोग गरिरहेको त्यस्ता जग्गाहरूलाई काठमाडौँ महानगरपालिकाले अभियान नै चलाइरहेका छौँ। त्यो सार्वजनिक सम्पत्ति सार्वजनिक नै हुनुपर्छ, सर्वसाधारण सबैले सदुपयोग गर्न पाउनुपर्छ र काठमाडौँ महानगरपालिका आफ्नै ठाउँमा लागिरहेका छ।
कार्यक्रममा महानगरपालिकाको वडा नम्बर 18 का अध्यक्ष नुछेकाजी महर्जनले पुचःले सामाजिक सचेतना र सार्वजनिक जग्गा संरक्षणमा पुर्‍याएको योगदानको चर्चा गर्नुहुँदै आगामी दिनमा पनि सोही अनुसारका कार्य निरन्तर रहनुपर्ने बताउनुभयो।
येँ महानगरपालिका जक मखु, 18 वडा नं न्ह्याबलें ल्यूल्यू दु, नाप नापं दु। उकिं थन यायेमाःपति, बुरांख्यलय् यायेमाःपति, बुरांख्यः ल्याय्म्ह पुचः नं याइपति ज्याझ्वःयात येँ महानगरपालिका 18 वडा व जि व्यक्तिगत रूपं नं वय्कःपिन्त ग्वाहालि यायेत न्ह्याबलें नं तयार जुयाच्वनागु दु। अथे जूगुलिं झी सकलें मिले जुयाः झी बुरांख्यः जक मखु, झी 18 वडा छगू नमुनाया रूपं झी येँ महानगरपालिकाय् न्ह्यब्वये। थुकिया लागि झी सकलें जाये। हानं हानं नापलाये। आःयात थुलि धासें छिकपिं सकसितं नं हानं नं भिन्तुना बियाच्वना। थ्व ज्याझ्वः सुथां लायेमा धकाः भिन्तुना बियाच्वना। छिकपिनिपाखें बाय्, सुभाय्।
महानगरपालिकाको वडा नम्बर 18 अन्तर्गत भुरुङखेलमा नवनिर्मित सो भवन उद्घाटनका क्रममा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ज्ञवालीको समेत उपस्थिति रहेको थियो। शनिबार सम्पन्न सो उद्घाटनका अवसरमा भुरुङखेल महोत्सव समेत आयोजना गरिएको थियो। भुरुङखेल चौरमा आयोजित सो महोत्सवमा सांस्कृतिक तथा सांगीतिक प्रस्तुतिका साथै स्थानीय महिलाहरूद्वारा उत्पादित विभिन्न सामग्रीको स्टल राखिएको थियो। यसैगरी कार्यक्रममा पुचःका पूर्व अध्यक्षहरूलाई समेत सम्मानित गरिएको थियो।
बुराख्य ल्याहाम्ह पुचः अर्थात् बुराख्य युवा समूह स्थानीय युवाहरूद्वारा विक्रम सम्वत 2034 सालमा गठित सामाजिक संस्था हो। यसले युवा लक्षित विभिन्न कार्यक्रम सञ्चालन गर्नुका साथै समाजमा शान्ति तथा मेलमिलाप कायम राख्न सामाजिक सचेतनाका कार्य गर्दै आएको छ।
परोपकार तथा मानव सेवामा संलग्न गरी सामाजिक विकास, शान्ति र भ्रातृत्व कायम गर्ने ध्येयले स्वर्गीय श्री लक्ष्मीनारायण तण्डुकार र श्री महेन्द्र शाहीको विशेष पहलकदमीमा विक्रम सम्वत 2034 सालमा स्थापित यस क्लबको आफ्नो लक्ष्य एवं उद्देश्यहरूलाई हासिल गर्न निरन्तर प्रयत्नशील रहँदै आएको छ।
पुचःका अनुसार भवन निर्माणका लागि महानगरपालिका कार्यालयले समेत 20 लाख रुपैयाँ आर्थिक सहयोग प्रदान गरेको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारिएको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।